जय शम्भु, जय माता दी। हामी चन्द्रगिरी मन्दिरमा, शिवको मन्दिरमा आइसकेका छौँ र यहाँ एकदमै धेरै हिउँ परेको छ र आज एकदमै भिड छ। 2078 साल माघ महिनाको आज 21 गते होइन, 21 गते हाम्रो यहाँ बुढी मौ पनि आइरहेछ, यहाँ सरिता पनि आइरहेछ। मेरो चाहिँ जुत्ता खाल्टोमा पसेर अलिक चिसो चाहिँ के गरेर नगर्न आँखामा पर्छ मान्छेको, अलि तल खेले हुन्छ। ल हिउँमा एकदम आइरहेका छौँ हामी, हिउँ खेल्न आएको यहाँ एकदमै यहाँ बस्ने ठाउँमा र हिँड्न सक्ने स्थिति छैन। एकदम धेरै हिउँ परेको छ। यो भित्रै मान्छे बस्ने आराम लिने ठाउँमा नि एकदम धेरै हिउँ परेको छ र हिउँ एकदमै धेरै बाक्लो हिउँ परेको छ। हजुरहरू हेर्न सक्नुहुनेछ यहाँ मन्दिरहरू एकदम धेरै हिउँ परेको छ। जुत्ता चिसो हुन्छ त्यसरी हानेर अहिले हिँड्न नसक्ला फेरि पक्रेर। र आज धेरै नै हिउँ परेको छ चन्द्रगिरीमा। जय शम्भु, जय माता दी, नमस्ते सम्पूर्ण भक्तजनहरूलाई। चन्द्रगिरी आउनुहोला हिउँ खेल्नलाई, एकदम धेरै हिउँ परेको छ। घन्टी पनि मैले घन्टी पनि बजाइरहेको छु, जय होस्, मैले घन्टी पनि बजाइरहेको छु। हेर्न सक्नुहुनेछ मेरा सम्पूर्ण भक्तजनहरूले। माता मनकामनाको आसनबाट म पनि यहाँ केही माइन्ड फ्रेस गरौँ र यसो हिउँमा एकचोटि रमाउँ भनेर आएको र एकदमै धेरै चन्द्रगिरीमा हिउँ परिरहेछ। र मेरो शरीर मसँग साथी सरिता पनि, आरती माता आउने सरिता माता पनि यहाँ आउनुभएको छ र यहाँ बुढी माउ पनि एकदम धेरै हिउँ परिरहेछ आज, हेर्न सक्नुहुनेछ। र सम्पूर्ण भक्तजनहरूले हेर्नुहोला र हजुरहरू पनि आउनुहोला चन्द्रगिरीमा हिउँ खेल्नलाई। एकदम धेरै हिउँ परेको छ, बाक्लो मन्दिरमा हिउँ धेरै छ, बेस गरी बाक्लो हिउँ परिरहेको छ। नमस्ते, जय शम्भु, जय माता दी। हामी चन्द्रगिरी मन्दिरमा, शिवको मन्दिरमा आएका छौँ र एकदम धेरै शक्तिशाली शिवको महादेवको मन्दिरमा हामी दर्शन गर्न आएका छौँ र यहाँ एकदमै धेरै हिउँ परिराखेको छ र सम्पूर्ण भक्तजनहरू चन्द्रगिरी शिवको महादेव मन्दिरमा आएर दर्शन पनि गर्न सक्नुहुनेछ। धेरै हिउँ परिराखेको छ। आज माघ महिनाको 21 गते, 75 साल माघ महिनाको 21 गते एकदम धेरै बेसी हिउँ परेर भक्तजनहरू स्वयम्भूको एकदम भिडभाड छ र धेरै यहाँ मन्दिरको भक्तालु र हिउँ खेल्ने मान्छे एकदम धेरै भिडभाड छ र हजुरहरू पनि आएर पक्कै हिउँ खेल्न सक्नुहुनेछ। यहाँनिर एकदम धेरै हिउँ परिराखेको छ र हामी पनि हिँड्नलाई पनि यहाँ एकदम बादलमा र एकदम रमाइलो र देखेका छौँ र एकदमै धेरै हिउँ परिराखेको छ र हामी पनि हिउँ धेरै गरेर हामी पनि आइसकेका छौँ र खेल्दै खेल्दै एकदम हाम्रो मनकामना माताको शक्तिशाली दियो नि निरन्तर बलिराखेको छ र आसनदेखि हामी काठमाडौँ जिल्ला 15 वटा चौबन्दी शोभा भगवती मन्दिर पछाडि हाम्रो मनकामना माताको शक्तिशाली दियो निरन्तर बलिराखेको छ र हामी एकदम धेरै चन्द्रगिरीमा हिउँ परिरहेको छ र हामी यहाँ दर्शन गर्न आएका छौँ र यहाँ लट आएको छ, एकदम धेरै हिउँ परिराखेको छ र हाम्रो शक्तिशाली मनकामना माताको शक्तिशाली दियो निरन्तर बलिराखेको छ र मेरा सम्पूर्ण भक्तजनहरू शक्तिशाली दियो, मनकामना माताको शक्तिशाली दियो दर्शन गर्न आइदिनु होला र देशकै लागि र माता मनकामनाको आदेश अनुसार निरन्तर बलिराखेको दियो यो 9 महिना मै बसिराखेको छ। अहिले 9 महिना भइराखेको छ। शक्तिशाली दियोले निभिराखेको छ र सम्पूर्ण भक्तजनहरू आएर शक्तिशाली दियो दर्शन गर्न आइदिनु होला। चन्द्रगिरीमा र यता चन्द्रगिरीमा एकदम धेरै हिउँ परेको छ र हामी पनि मेरो घर यहाँबाट यहाँ हुनलाई आधा घन्टा जतिमा म गाडीमा आधा घन्टा जतिमा चन्द्रगिरी आइपुग्छ। आधा घन्टाभित्रमा चन्द्रगिरी माथि मन्दिरमै आइपुग्छ। मेरो घरबाट एकदम नजिक पर्ने भएको कारणले चाहिँ आएको र एकदम धेरै शक्तिशाली मनकामना माताको शक्तिशाली अभियान चलिराखेको छ र मेरा सम्पूर्ण भक्तजनहरू आएर दियो दर्शन गर्न आउनुहोला। उता नजर लडिन्छ, यतै शक्तिशाली दियो अभियान चलिरहेको छ र सम्पूर्ण भक्तजनहरूलाई दियो दर्शन गर्न आइदिनु होला र हात जोडेर यहीँबाट अनुरोध गर्दछु र माता मनोकामनाको शक्तिशाली दियो देशकै लागि, विश्वको लागि र तपाईँ हाम्रै लागि, तपाईँहरूकै लागि निरन्तर बलिराखेको शक्तिशाली दियो दर्शन गर्न सम्पूर्ण मेरा भक्तजनहरू आइदिनु होला।
अब मुहार समात्ने सबै।
र माता मनोकामनाको यो शक्तिशाली दियो निरन्तर बलेको 78 साल जेठ महिनाको 2 गतेदेखि निरन्तर बलेको दियोले मृत्यु धेरै रोकेको छ। तपाईँहरूकै घरमा यस्ता मृत्यु महामारी रोकोस् र मृत्यु अन्त्य हुँदै जाओस् भनेर निरन्तर बालेको यो शक्तिशाली दियोले धेरै ऊर्जा मिलेको छ र मेरा सम्पूर्ण भक्तजनहरू, मनोकामना माताको भक्तजनहरू आउनुहुन्छ र आउनुहुन्छ भने पक्कै एकदमै आशा छ। र साँच्चै देवी मनोकामना मन्दिरको शक्तिशाली मनोकामना माताको दियो निरन्तर बलेको 78 साल जेठ 2 गते देखि बलेको अहिले 9 महिनामा छ र काठमाडौँ जिल्ला 15 वटा चौमती शोभा भगवती मन्दिर पछाडि आउन सक्नुहुनेछ। काठमाडौँ जिल्ला 15 वटा चौमती शोभा भगवती मन्दिर पछाडि हजुर आएर दियो दर्शन गर्न सक्नुहुनेछ र सम्पूर्ण भक्तजनहरू आएर मनोकामना माताको शक्तिशाली दियो दर्शन गर्न आइदिनु होला। जय शम्भु, जय माता दी, नमस्ते।